दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री सुशीला कार्कीले तोकिएको समयमा निर्वाचन गर्न विभिन्न दलहरूसँग छलफल गर्दै विश्वासको वातावरण बनाउने काम गरिरहेको बताएकी छन्। सोमबार सिंहदरबारमा नागरिक समाजका अगुवाहरूसँग छलफल गर्दै प्रधानमन्त्री कार्कीले सरकारले ट्र्याक टु संवाद मार्फत विभिन्न दलहरूसँग छलफल गर्दै विश्वासको वातावरण बनाउने काम गरिरहेको बताएकी हुन्। यस्तै उनले फागुन 21 गतेको निर्वाचन केवल वर्तमान सरकारको राजनीतिक निर्णय वा इच्छा नभई संवैधानिक रिक्तता टार्नका लागि अपरिहार्य राष्ट्रिय दायित्व भएको जिकिर गरेकी छन्। प्रधानमन्त्री सुशीला कार्की विरुद्ध अदालतको अवहेलनामा सर्वोच्च अदालतमा रिट दायर भएको छ। राजदूत फिर्ता बोलाउने निर्णय पालना नगरेको भन्दै अधिवक्ता प्रेम सिलवालले प्रधानमन्त्री विरुद्ध अवहेलना रिट दायर गरेका हुन्। रिटको पेशी मङ्सिर 7 गतेका लागि तोकिएको छ। सर्वोच्च अदालतले राजदूत फिर्ता बोलाउने निर्णय कार्यान्वयन नगर्न भनी अन्तरिम आदेश जारी भएपछि सरकारले परराष्ट्र मन्त्रालयमा हाजिर हुन निर्देशन दिएको थियो। स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमले वीर अस्पतालको सेवालाई प्रभावकारी बनाउन मन्त्रालयले हर सम्भव सहयोग गर्ने प्रतिबद्धता जनाएकी छन्। सोमबार काठमाडौँको वीर अस्पतालको निरीक्षण गर्दै मन्त्री गौतमले वीर अस्पतालले अन्य निजी अस्पतालभन्दा पनि प्रभावकारी सेवा दिएको भन्दै यसलाई थप प्रभावकारी बनाउन मन्त्रालयले हर सम्भव सहयोग गर्ने प्रतिबद्धता जनाएकी हुन्। उनले अझै पनि अस्पतालमा आउने बिरामीहरूको केही गुनासो देखिएकाले त्यसलाई सुधार गर्दै अघि बढ्न अस्पताल प्रशासनलाई निर्देशन दिएकी छन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य खगराज अधिकारीले वर्तमान सरकारले चुनाव गराउने विषयमा विश्वास गर्ने कुनै आधार नभएको बताएका छन्। सोमबार जनकपुर धाममा विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अधिकारीले संविधानको उल्लङ्घन गर्दै बनेको वर्तमान सरकारले चुनाव गराउन नसक्ने बताएका हुन्। सरकारले मुलुकमा भयरहित वातावरणको सिर्जना गर्न नसकेकाले चुनाव हुने सम्भावना नरहेको उनको भनाइ छ। अर्थमन्त्री रामेश्वर खनालले निजी क्षेत्रको सुरक्षा सहित सुरक्षा भावनालाई मजबुत बनाउन सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताएका छन्। राष्ट्रिय कर दिवस 2082 को अवसरमा आन्तरिक राजस्व विभागले सोमबार आयोजना गरेको कार्यक्रममा बोल्दै उनले जेनजी आन्दोलनले निजी क्षेत्रलाई त्रसित बनाएको अवस्थाप्रति चिन्ता व्यक्त गरेका थिए। अर्थमन्त्री खनालले निजी क्षेत्रको सुरक्षा सुनिश्चित गर्ने दायित्व सरकारको पहिलो प्राथमिकता रहेको बताएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाओ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफूहरूले मङ्सिर 7 देखि गर्ने भनेको आन्दोलन नरोकिने बताएका छन्। सोमबार आफ्नै निवास भक्तपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रसाईले आफूहरूको मागको बारेमा सरकारलाई जानकारी गराउँदा समेत कुनै चासो नदेखाएको भन्दै पूर्व घोषित आन्दोलन नरोकिने बताएका हुन्। उनले शान्तिपूर्ण आन्दोलन गर्न पाउने सबैको अधिकार भएकाले आफूहरूको आन्दोलनलाई कसैले रोक्न नसक्ने बताएका छन्। त्यस्तै प्रसाईले जेनजीले उठाएका मुद्दामा भन्दा वर्तमान सरकारको ध्यान निर्वाचनमा मात्र केन्द्रित भएको भन्दै आपत्ति जनाएका छन्। बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै सोमबार मृत्युदण्डको सजाय सुनाएको छ। शेख हसिनालाई गत वर्ष जुलाई अगस्तमा भएको विद्रोहको क्रममा मानवता विरुद्धको अपराध गरेको मुद्दा लगाइएको थियो। 5वटा मुद्दामध्ये 2वटामा शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाइएको छ भने अर्को मुद्दामा उनलाई आजीवन कारावासको सजाय सुनाइएको छ। पूर्व गृहमन्त्री असदुज्जमान खान कमललाई मृत्युदण्ड र पूर्व प्रहरी महानिरीक्षक अब्दुल्लाह अल मनुनलाई सरकारी साक्षी बनेपछि 5 वर्षको जेल सजाय सुनाइएको छ। बङ्गलादेशमा सन् 2024 अगस्तमा विद्यार्थी नेतृत्वको विद्रोहपछि हसिनाको 15 वर्षीय लामो शासन अन्त्य भएको थियो। उनले विद्यार्थी विद्रोह दबाउँदा झन्डै 1400 जना मारिएका थिए। फैसलामाथि टिप्पणी गर्दै हसिनाले पक्षपाती, राजनैतिक रूपमा प्रेरित र लोकतान्त्रिक जनादेश बिनाको धाँधली पूर्ण अदालतद्वारा जारी गरिएको बताएकी छन्। र काठमाडौँको किर्तिपुरमा रहेको त्रिवी क्रिकेट मैदानमा सोमबारबाट नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करण सुरु भएको छ।
पहिलो पटक प्याराफिट र फ्लड लाइट सहितको रङ्गशालामा खेल भएको हो। एनपिएलमा 8 franchise team Biratnagar Kings, Janakpur Bolts, Chitwan Rhinos, Kathmandu Gurkhas, Pokhara Adventure, Karnali Yaks, Lumbini Lions र सुदूरपश्चिम रोयल्सले उपाधिका लागि प्रतिस्पर्धा गर्दैछन्। एनपिएलका कुल 32 मध्ये 23 खेल फ्लड लाइटमा हुनेछन्। दर्शकबिन, यति अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टप। नसुच्छ समय नसुच्छ न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी नन स्टपमा। अहिलेलाई जीटीभी नन स्टपको श्रृङ्खला यति नै। जीटीभी नन स्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.